भनिन्छ, मानिसको स्वभाव परिवर्तन गर्न भगवानले पनि सजिलै सक्नुहुन्न, किनकि स्वभाव मानिसको गहिरो संस्कार अभ्यासबाट बनेको हुन्छ। तर जब मानिस सत्सङ्गको यात्रामा बस्छ, तब उसको मन, विचार, व्यवहार बिस्तारै बिस्तारै हल्का हल्का परिवर्तन हुन थाल्छ। सत्सङ्ग भनेको केवल भजन कीर्तन सुन्नु मात्र होइन, राम्रो विचार, धर्म, सत्य, सदाचारको सङ्गत गर्नु पनि हो। जहाँ भगवानको नाम, धर्मको ज्ञान, सन्तको वाणी, शास्त्रहरूको वचन सुन्न पाइन्छ, त्यहाँ मनको मैला पखालिन्छ, हृदय शुद्ध हुन्छ। यसैले भनिन्छ, खराब सत्सङ्गले मानिसलाई पतनतिर लैजान्छ भने सत्सङ्गले मानिसलाई दिव्य महान मार्गतिर डोराउँछ। यसैले जीवनमा राम्रो सत्सङ्ग रोजौँ, भगवानको नाम स्मरण गरौँ र सत्सङ्गमा बस्दै आफ्नो जीवनलाई पवित्र, उज्यालो र कञ्चन बनाऊ। जय श्री राधे श्याम।